नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ फाइनेन्स सेक्टर अन्तर्गत रहेको पोखरा फाइनेन्स लिमिटेड अर्थात् PFL को एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू र प्राइस एक्सनको माध्यमबाट चाहिँ एनालाइसिस गरी बाइङको लागि निष्कर्ष निकाल्नेछौँ। साथसाथै यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू पनि हेर्नेछौँ भने हाम्रो लागि उपयुक्त बाइङको जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। हामी हेर्न सक्छौँ हाम्रो अगाडि PFL को टेक्निकल चार्ट रहेको छ र यो स्टकमा हेर्ने हो भने 815 लेभलमा यो स्टकले चाहिँ आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि बियर मार्केटमा यो स्टकको प्राइस घटेर आउँदाखेरिमा चाहिँ 278को लेभलसम्म पनि यसको प्राइस झरेको थियो। र यो लेभलबाट हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरेको थियो र यो स्टकको प्राइसले चाहिँ चार पटकसम्म यो लोवर साइडको ट्रेन्ड लाइनलाई टेस्ट गरेको छ र चार पटकसम्म अप्पर साइडको ट्रेन्ड लाइनलाई पनि यसले टेस्ट गरेको छ भने त्यसपछि यो स्टकको प्राइसले चाहिँ यो लेभलबाट चाहिँ यो चार्ट प्याटर्नको ब्रेकआउट गरेको थियो भने आफ्नो अल टाइम हाई नजिक पुगेको थियो। र तीन पटकसम्म यो स्टकको प्राइसले चाहिँ अहिले पनि हेर्ने हो भने आफ्नो यो अल टाइम हाईलाई चाहिँ टेस्ट गरिसकेको छ भने यो हाईलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन र यहाँबाट चाहिँ यसको प्राइस घटिरहेको छ। र यो लेभलबाट यो स्टकको प्राइस घटेर आउँदाखेरिमा चाहिँ अहिले 577को लेभलमा यसको कारोबार भइरहेको छ। वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस गर्ने हो भने 792को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ घटेर आउँदाखेरिमा चाहिँ आफ्नो यो पहिलेको सपोर्टको जोन नजिक पुगेको छ भने 577को लेभलमा यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्स हेर्ने हो भने यो जोन चाहिँ यसको चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन हुनसक्छ भने यदि घटेर चाहिँ यसको प्राइस आउँछ भने 436को लेभलमा चाहिँ यसको अर्को सपोर्ट रहेको छ। त्यस्तै गरी यो स्टकमा रेजिस्टेन्स हेर्ने हो भने 815को लेभलमा यो स्टकको चाहिँ रेजिस्टेन्स रहेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्ने हो भने RSI 32को लेभलमा रहेको छ। त्यस्तै गरी MACD हेर्ने हो भने MACD negative एरियामा रहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ लोवर ब्यान्डमा भएर चाहिँ कारोबार गरिरहेको छ र जसले चाहिँ यो स्टकको प्राइस चाहिँ अझै केही दिन घट्न सक्छ भन्ने कुरा देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा मुनि कारोबार गरिरहेको छ। यदि यो स्टकमा चाहिँ तपाईहरुले चाहिँ बाइङ गर्न चाहनुहुन्छ भने 632को लेभलमा यसको एउटा माइनर रेजिस्टेन्स रहेको छ। यदि यो स्टकको प्राइसले चाहिँ यो 632को लेभलको यो रेजिस्टेन्सलाई अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ बाइङको लागि इन्ट्री हेर्न सकिनेछ र जसमा चाहिँ 815को लेभलमा यसको पहिलो टार्गेट हुनेछ र दोस्रो टार्गेट भनेको 1098को लेभलमा हुनेछ। यदि यो स्टकको प्राइस चाहिँ 632को लेभलदेखि बढेर 1098को लेभलसम्म पुग्छ भने यो स्टकले चाहिँ 73%को चाहिँ रिटर्न दिन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।